नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीतजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। शुक्रबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा बोल्दै बस्नेतले दोहोरो पासपोर्ट र नागरिकता भएको प्रमाण भेटिएपछि लामिछानेलाई पक्राउ गर्न ढिलाइ गर्न नहुनेमा जोड दिए। बैठकमा बस्नेतले भने, रवि लामिछानेलाई थुन्न किन ढिला गरिएको हो? सरकार र गृहमन्त्री हाम्रै छ, दोहोरो पासपोर्ट र नागरिकता भएपछि के को ढिलाइ? सहकारी ठगी उनको थप अपराध हो, तुरुन्त थुनाउ। उनले लामिछानेलाई पक्राउ नगर्ने हो भने प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिनुपर्ने समेत बताए। उनले नेतालाई छुट दिँदा जनतालाई किन छुट नदिने भन्दै प्रश्न समेत गरेका थिए। यसअघि रासपाका निलम्बित महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई आफूले ठग र अपराधी प्रमाणित गर्न सक्ने बताएका थिए। ढकाललाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने तयारी स्वरूप पार्टीले सोधेको अन्तिम स्पष्टीकरणको जवाफ दिँदै ढकालले रवि लामिछाने ठग र अपराधी भएका कारण जेल जानुपर्ने दावी गरेका थिए। आफूलाई सोधेको स्पष्टीकरणको जवाफ दिँदै ढकालले पार्टी सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न उठाएका थिए। पार्टीको साधारण सदस्यबाट मुक्त किन नगर्ने भन्दै अन्तिम पटक सोधेको स्पष्टीकरणको जवाफमा उनले सभापतिका कमी कमजोरीमा प्रश्न उठाउनु पार्टी विरुद्ध लाग्नु नभई शुद्धिकरणको प्रयास भएको दावी गरेका छन्। उनले भनेका छन्, तपाई रवि लामिछानेको निरङ्कुशता, व्यक्ति केन्द्रित व्यवहार र सोचबाट पार्टी जोगाउन लागि परेको छु। तपाई उप सत्य र प्रमाणका आधारमा प्रश्न उठाउन पार्टी विरुद्ध लाग्नु होइन। प्रश्नका माध्यमबाट पार्टी शुद्धिकरण गर्न पाउने नेपालको संविधानले नै दिएको मेरो लोकतान्त्रिक र राजनीतिक अधिकार हो। उनले लामिछानेले सहकारीको रकम ठगी र भ्रष्टाचार गरेको आरोप लगाएका छन्। तपाई रवि लामिछानेले सहकारीमा ठगी गर्नुभएको छ, तपाईले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ र तपाई राहदानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु, मुकुलले भनेका छन्। सहकारी मुद्दामा तपाई 6 देखि 8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्नुहुन्छ। भ्रष्टाचार मुद्दामा पनि जेल जान सक्नुहुन्छ। राहदानी दुरुपयोगमा तपाई कहिले निर्वाचनमा भाग लिन पाउनुहुन्न। उनले लामिछाने यीसँगै अरू धेरै ठाउँमा कृत्य ठगीमा संलग्न रहेका दावी समेत गरेका छन्। पार्टीका निलम्बित महामन्त्रीले स्पष्टीकरण पत्रमा रवि लामिछानेलाई उल्टै विभिन्न आरोप लगाएपछि यसले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। एकातिर पार्टीका निलम्बित महामन्त्रीले गम्भीर प्रश्न उठाइरहेका छन् भने अर्कातिर सत्तारूढ दलका जिम्मेवार नेताले रवि लामिछानेलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। रवि लामिछानेका विषयमा यसरी पार्टीभित्र र पार्टी बाहिर विभिन्न प्रश्न उठ्न थालेपछि यसले लामिछानेको पार्टीमा समेत हलचल ल्याएको कतिपयको भनाइ छ। रासपामा बिस्तारै लामिछाने विरोधी मत विकास हुन सक्ने भन्दै उनीहरूले मिसन 84 भनेर रासपा हिँडिरहेको भए पनि 84सम्म रासपालाई गम्भीर क्षति हुन सक्ने अनुमान गरेका छन्। यता रासपा सभापति रवि लामिछानेसँग सहकारी प्रकरणको छानबिनका लागि गठन गरेको संसदीय छानबिन समितिले शुक्रबार नै सोधपुछ गरेको छ। विभिन्न प्रश्नसहित लामिछानेलाई सोधपुछ गरिएको हो। लामिछाने सोधपुछका लागि निर्धारित समयमा नै छानबिन समितिको कार्यालयमा पुगेका थिए। लामिछानेलाई पूर्व गृहमन्त्रीका रूपमा नभई गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशकका रूपमा छानबिन समितिले सोधपुछका लागि निम्त्याएको थियो। सोधपुछ समितिसँग लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको जिकिर गरेको समितिका एक सदस्यले जानकारी दिए।
राजाले शासन गरिराखेका थियो, बोल्यो कि मर्यो, त्यस्तो प्रकारको शासन थियो। बोल्न नपाइने। के बोल्न नपाइने? राजनीतिक कुरा बोल्न नपाइने। साथीभाइ जिस्किन त पाइने, तर सङ्गठन पनि गर्न नपाउने, कुनै पनि सङ्गठन गर्न नपाउने। तपाईँहरूलाई सुन्यो भने नि अचम्म लाग्छ। त्यो बेलामा के थियो? आन्दोलन चलिरहेको थियो, मारामार थियो, पञ्चायत नाम गरेको व्यवस्था थियो, दल खोल्न नपाउने व्यवस्था। त्यसको विरुद्धमा राजाले शासन गरिराखेका थियो। बोल्यो कि मर्यो, त्यस्तो प्रकारको शासन थियो। बोल्न नपाइने। के बोल्न नपाइने? राजनीतिक कुरा बोल्न नपाइने। साथीभाइ जिस्किन त पाइने, तर सङ्गठन पनि गर्न नपाउने, कुनै पनि सङ्गठन गर्न नपाउने। तपाईँहरूलाई सुन्यो भने नि अचम्म लाग्छ। सङ्घ संस्था खोल्नै नपाउने, राजनीतिक दल खोल्नै नपाउने, त्यो बेलाको व्यवस्थाबारे बोल्नै नपाउने, राजालाई स्तुतिगान मात्रै गर्न पर्ने, अलिकति मात्रै राजा मात्रै भन्यो भने पनि मुद्दा लाग्ने, श्री 5 बडा महाराज धीराज सरकार भन्नुपर्ने। त्यस्तो बेला परेछ। आन्दोलन भयो, गोदागोद भयो। यही गल्लीमा, यो ढोकाभन्दा उतापट्टि गल्लीमा प्रहरीले डङ्का डङ ठटायो। 18 दिन वीर हस्पिटलमा अचेत अवस्था भएर भर्ना भए। कसले भर्ना गरिदिएछ? अनि अहिले म वरिष्ठ अधिवक्ता छु। उहाँहरूलाई खुब मजा लागेको, हाम्रो विद्यार्थी साथीहरूलाई खुब मजा लागेको राष्ट्रिय सभाको कुरालाई छ। मलाई मजा लागेको संविधान सभाको कुरामा छ। म संविधान सभाको सदस्य थिएँ। तपाईँहरूलाई सोधौँ, अहिलेको संविधान कसले बनायो? कसले? संविधान सभाले बनाएको, जनताले बनाएको। तपाईँहरूले त्यहाँ लेख्ने बेला चाहिँ जनताले भनेर लेख्नु भने फेल हुन्छ फेरि। संविधान सभाले बनायो भन्नु पर्यो। यहाँभन्दा अगाडिको संविधान कसले बनाउँथ्यो? एनीबडी? राजाले। अहिले चाहिँ राजाभन्दा मुद्दा लाग्दैन। त्यसो भएको हुनाले त्यो संविधान सभाको म सदस्य थिएँ। त्यो संविधानमा जतिवटा धारा छ, तपाईँहरूमध्ये कसैले बताउन सक्नुहुन्छ संविधानमा कतिवटा धारा छ? त्यो प्रत्येक धारामा मेरो मसी परेको छ। किन? म संविधान मस्यौदाकार हुँ। संविधान सभाले पास त गर्यो, मस्यौदा गर्ने मान्छे मध्ये 5 जना थियौँ हामी। त्यो 5 जना मध्ये एउटा मै हो, तपाईँहरूसँग भेट भयो। त्यसकारण यो संविधान बेठिक छ, म दोषी। यो संविधान ठिक छ, मलाई माया गर्नुहोस्। यसको जस अपजस म लिन तयार छु। अब तपाईँहरूले संविधान पढ्न पर्यो। अघि आयो फन्डामेन्टल राइटको कुरा। तपाईँहरूले अहिलेसम्म फन्डामेन्टल राइटको बारे पढिसक्नुभयो, मौलिक अधिकार। अनि अर्को हुन्छ संवैधानिक अधिकार, अर्को हुन्छ कानुनी अधिकार, अर्को हुन्छ जन्मसिद्ध अधिकार। हेर्नुहोस् त किसिम किसिमका अधिकार। आमाको गर्भबाट फुत्त जन्मिन साथ च्याहा च्याहा गरेर रुनु भनेको के हो? त्यो जन्मसिद्ध अधिकार हो। त्यो कुनै संविधानमा लेख्न पर्दैन। बच्चाले संविधानमा लेखेको छैन भनेर चुप लागेको छ त जन्मिन साथ उसले खुट्टा फ्याट फ्याट चलाउँछ, त्यो उसको हिँड्ने अधिकार, त्यो जन्मसिद्ध अधिकार हो। यो जन्मसिद्ध अधिकारलाई संविधानले अनेक प्रकारले मिलाएर मौलिक अधिकार बनाइदिएको छ। संविधान बनाउँदा धेरैवटा समितिहरू थिए। त्यो समितिमध्ये एउटा मसौदा समिति थियो। त्यो मसौदा समितिमा म थिएँ। त्यसले एउटा कार्यदल गठन गरेको थियो। जुडिसियरी कसरी बनाउने, एक्जिक्युटिभ कसरी बनाउने, हेड अफ the स्टेटको कन्सेप्ट के इत्यादि कुरा थिए। लोकल एडमिनिस्ट्रेसन वा लोकल गभर्मेन्टको कुरा कसरी गर्ने, प्रोभिन्सियल कुराहरू कसरी गर्ने इत्यादि कुराहरू गर्ने छुट्टा छुट्टै बेग्ला बेग्लै समिति थिए। त्यो समितिको छलफल गर्नलाई कार्यदल गठन गरेका थियो। त्यो कार्यदलमा 15 जना थिए।
त्यो 15 जना म पनि थिएँ।